एउटी महिलाले वास्तवमा के चाहन्छिन्? यो प्रश्न सायद कुनै न कुनै समयमा हरेक पुरुषको दिमागमा आएको हुनुपर्छ, तर कसैले पनि सही उत्तर दिन सक्दैन। के तपाईलाई उत्तर थाहा छ? यदि छ भने कृपया तलको टिप्पणीमा सेयर गर्नुहोस्। यदि छैन भने कृपया यो कथा अन्तिमसम्म सुन्नुहोला। यो सुनेपछि तपाईले यो प्रश्नको सही उत्तर बुझ्नुहुनेछ। धेरै पहिलेको कुरा हो। एकजना मानिसलाई अपराधको लागि मृत्युदण्डको सजाय सुनाएको थियो। जब उसलाई राजाको दरबार ल्याइयो, राजाले भने, म तिम्रो ज्यान बचाउन सक्छु, तर एउटा शर्तमा। राजाले भने कि यदि उनीहरूले एउटा प्रश्नको सही उत्तर दिए भने उनको सजाय माफ गरिनेछ। प्रश्न थियो, एउटी महिला वास्तवमा के चाहन्छिन्? त्यो मानिस छक्क पर्यो। प्रश्न सरल देखिन्थ्यो, तर यो एकदमै जटिल थियो। उसले राजासँग केही समय मागे ताकि उसले उत्तर पाउन सकोस्। राजाले उसलाई एक वर्षको समय दिए। त्यो मानिसले आफ्नो राज्यभर यात्रा गर्न थाल्यो। ऋषि, विद्वान, महिला, वृद्ध, पुरुष र युवाहरूबाट उत्तर खोज्दै, तर सबैले फरक फरक जवाब दिए र कुनै पनि उत्तर उसलाई सन्तोषजनक लागेन। जब समय सकियो, कसैले उसलाई भन्यो कि घना जंगलमा एक बुद्धिमान तर डरलाग्दो बोक्सी बस्छिन्, जसलाई हरेक गाह्रो प्रश्नको सही उत्तर थाहा हुन्छ। अन्ततः त्यो मान्छे जंगलमा पुग्यो र बोक्सीलाई भेट्यो। उसले विनम्रतापूर्वक भन्यो, कृपया मलाई भन्नुहोस्, एउटी महिला वास्तवमा के चाहन्छिन्? बोक्सीले भनिन्, म तिमीलाई यो प्रश्नको सही उत्तर दिन सक्छु, तर मेरो एउटा शर्त छ। त्यो मानिसले भन्यो, शर्त के हो? बोक्सीले मुस्कुराउँदै भनिन्, तिमीले मसँग बिहे गर्नुपर्छ। त्यो मान्छेले केही बेर सोच्यो, यदि बिहे गर्दा ज्यान बचाउने उत्तर पाइन्छ भने किन नगर्ने? त्यसैले प्रस्ताव स्वीकार गर्नु राम्रो हुन्छ। त्यसैले उसले सहमति जनायो र बोक्सीसँग बिहा गर्यो। विवाहपछि बोक्सीले भनिन्, तिमीले मेरो शर्त स्वीकार गर्यौ, त्यसैले म तिमीलाई पुरस्कार दिन चाहन्छु। म 12 घण्टा सुन्दर परीको रूपमा र 12 घण्टा बोक्सीको रूपमा बिताउनेछु। अब तिमी निर्णय गर कि म दिनमा बोक्सी बनौँ कि रातमा। अब त्यो मान्छे फेरि सोचमग्न भयो। उसले सोच्यो, यदि उनी दिनमा बोक्सी बन्छिन् भने दिन अनन्त हुन्छ र यदि उनी रातमा बोक्सी बन्छिन् भने रात अनन्त हुनेछ। धेरै सोचेपछि उसले भन्यो, तिमी जुनसुकै रूप लिन चाहन्छौ लिन सक्छौ। म तिमीलाई कुनै पनि निर्णय जबरजस्ती गर्ने छैन। यो सुनेर बोक्सी धेरै खुसी भइन्। उनीहरूले मुस्कुराउँदै भनिन्, तिमीले मलाई मेरो जीवन मैले चाहे अनुसार बाँच्ने अधिकार दिएका छौ। त्यो नै साँचो प्रेम र सम्मान हो। त्यसैले म अब सधैँभरि परी नै रहनेछु र त्यो तिम्रो प्रश्नको जवाब हो। महिलालाई सबैभन्दा बढी चाहिने कुरा स्वतन्त्रता। यदि तपाईँले कुनै पनि महिलालाई उनको इच्छा अनुसार जीवन बिताउनुभयो, जीवन बिताउन दिनुभयो, उनको निर्णय स्वीकार गर्नुभयो भने उनीहरूले तपाईँको जीवन सुन्दर बनाउनेछिन्। अब निर्णय तपाईँको। तपाईँ उनीहरूलाई परी बनाउन चाहनुहुन्छ कि बोक्सी? साथीहरू, तपाईँलाई कथा कस्तो लाग्यो? मन परे यसलाई आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र कथा कस्तो लाग्यो कमेन्टमा बताउनुहोस्। धन्यवाद।